खसी मागेको तिघ्रा छेड्छु यता उता भन्ने कुराहरू चाहिँ कस्तो भने मैले बाध्यताले बाहिर निकालेको हो।
हजुर।
अब उहाँले मलाई पुरानो मुद्दाहरूमा फसाउने यताउता गर्ने हरेक कुरा गर्नुभयो भने उहाँको हेमबहादुर शाहीबाट इन्भेस्टिगेसन सफल हुँदैन।
हजुर।
उहाँले फसाएको कुरामा उहाँलाई इन्भेस्टिगेसन गर्न दिँदाखेरि कति सफल होला, कति कति सक्षम होला, छान्ने सन्दीप जंग शाहहरूले न्याय पाउलान् कि नपाउलान् भन्ने कुरामा हाम्रो चासोको विषय छ, थाहा छैन। तर अब देश साहब नै एन्टीमा लाग्यो त तल कुरा त रहेन, जे भने त्यही नै भन्यो भने त्यो मात्र रहेन।
रहेन, उनले जे भन्यो तलकाले त्यही नै गर्ने।
तर कुरा के भने नेतृत्व चेन्ज भएर छानबिन हुनुपर्छ, यो केसलाई नै अर्कै टोलीले छानबिन गर्नुपर्छ भन्ने मेरो माग छ।
हजुर।
हेम शाहीबाट यसको सत्य तथ्य बाहिर आउँदैन, किनभने उहाँ आफ्नै बचाउन लागिरहनु भएको छ भने त सन्दीप निर्दोष त उहाँले भन्नुहुन्न।
हो।
त्यो भावनाले यो चाहिँ ऊ हुनुपर्छ भन्ने मेरो मान्यता छ।
अब त्यो गराउनुको लागि तपाईँ काठमाडौँ बसेर के गर्नुहुन्छ त? तपाईँ त अब आफै असुरक्षित हुनुहुन्छ नि, तपाईँ खुलुमखुला।
समथिङ एक महिना अगाडि हेमबहादुर शाही भन्ने नामको एकजना डेस्क साहब सर भएर आउनुभयो।
हजुर।
आइसकेपछि चाहिँ उहाँ आउनुभयो। आइसकेपछि अब उहाँको काम गर्ने स्टाइल अब सबै कुरा हामीलाई सबै कुरा थाहा हुन्न होइन, प्रहरीभित्रको कुरा।
हजुर।
उहाँले चाहिँ एकजना त्यही प्रहरीकै त्यही अफिसकै एकजना स्टाफबाट फोन गर्नुभयो।
हजुर।
फोन गरेर ल भाइ अब भेट्न त आउनु भएको छैन, यताउता खसी ससी पठाउनु पऱ्यो भन्ने कुरा गर्नुभयो। ल ठिकै छ नि त भन्ने कुरा भयो।
हजुर।
भइसकेपछि अब त्यो खसी चाहिँ अब हामी पनि कता कता के के भयो, त्यसपछि खसी चाहिँ पठाइएन।
पठाइएन।
हजुर, नपठाइसकेपछि अनि उहाँले चाहिँ अब टेरेन भन्ने भयो होला नि त उहाँलाई। अब खसी माग्दाखेरि दिएन, अब कस्तोमा किन दिएन त भनेर नटेरेको भइसकेपछि उहाँले चाहिँ ठ्याक्कै अनि त्यो लगभग त्यस्तै त्यस्तै भइरहेको थियो, बोलाउने यताउता क्रममा ठ्याक्कै हाम्रो दसैँ सकिएको 26 गतेतिर चाहिँ उहाँले मलाई फोन गर्नुभयो।
हजुर। हजुर।
फोन गरेर ल्यान्डलाइनमा फोन गरेर ल अफिसमा आउनु पऱ्यो भन्ने कुरा गर्नुभयो। ठिक छ म आउँछु भनेर गएँ अफिसमा। अनि गइसकेपछि चाहिँ भाइ कोलपुरमा डिएसपी हेमसाई छ अहिले, राम्रोसँग गर्ने भन्ने कुराहरू काम गर्ने भन्ने कुरा चाहिँ मैले पनि सबै कुरा पुलिसले भने मान्ने कुरा छैन, मान्नुपर्छ भन्ने पनि छैन।
हजुर।
ल ठिक छ गरौँला नि त भन्ने कुरा भइसकेपछि त्यहाँबाट म निस्केँ। निस्किसकेपछि समथिङ 27 गते या 28 गतेतिर ठ्याक्कै डेट याद भएन मलाई, म नेपाल पार्टी कार्यालयमा बसिरहेको थिएँ।
हजुर।
बसिराख्दाखेरि उहाँको फोन आयो। फोन आइसकेपछि अनि कहाँ हुनुहुन्छ तपाईँ भन्ने कुरा उहाँले गर्नुभयो। म पार्टी कार्यालयमा छु, नेपालगञ्जमा छु भन्ने कुरा मैले गरेँ। अनि उहाँले चाहिँ के भन्नु, अनि तपाईँ मेरो अफिसमा आउनु सक्नुहुन्छ भने अब नेपालदेखि कोलपुरको डिस्टेन्स टाढा छ, म पार्टी कार्यालय पार्टी काममा बसिरहेको थिएँ। अनि बसिसकेपछि उहाँले चाहिँ मैले भने 1-2 घन्टा जति लाग्ला, रेस्पेक्टको तरिकाले 1 घन्टा जति लाग्ला, 2 घन्टा जति लाग्ला भने उहाँले चाहिँ के रे के भन्नु खोजेको भन्ने, अब उहाँले चाहिँ के रे भन्नुभयो भनेपछि 1 घन्टा जति लाग्ला दाइ भन्ने कुरा मैले गरिसकेपछि उहाँले के भन्नु भने ठिक छ तपाईँ गतिविधि नराम्रो छ यताउता भनेपछि मैले के गरेको छु र, अब मेरो हैसियत नै के पुग्छ र हजुरलाई सरकार मेरो हैसियत त पुग्दैन, न मेरो पार्टी सरकारमा छ न केही छ, अब म त्यत्रो संसद जस्तो मान्छे नै होइन, सामान्य जिल्ला स्तरको एउटा नेता तरुण दल कोषाध्यक्ष, मैले भने म गरिबको के नै हैसियत पुग्छ र तपाईँको सरकार गर्ने हैसियत त पुग्दैन भन्ने कुरा उहाँले चाहिँ व्रत हुने होइन, तेरो तिघ्रा छेडिदिन्छु नि फेरि मैले भन्ने कुरा।
हजुर। हजुर केशरजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, यो नेपालगञ्जमा केही दिन अगाडिदेखि तपाईँ डिएसपी त्यसपछि तरुण दलका नेताहरूसँग सम्बन्धित एउटा घटना चर्चामा छ। खासमा घटनाको चुरो चाहिँ कहाँबाट सुरुवात भयो, कसरी पुलिससँग तरुण दलका साथीहरूको बिचमा विवाद सुरु भयो, यसको सुरुवाती चरणदेखि बताइदिनुहोस् न।
सुरुवाती चरणमा चाहिँ खास के भयो भने कोलपुरमा समथिङ एक महिना अगाडि हेमबहादुर शाही भन्ने नामको एकजना डेस्क साहब सर भएर आउनुभयो।
हजुर।
आइसकेपछि चाहिँ उहाँ आउनुभयो। आइसकेपछि अब उहाँको काम गर्ने स्टाइल अब सबै कुरा हामीलाई सबै कुरा थाहा हुन्न होइन, प्रहरीभित्रको कुरा।
हजुर।
उहाँले चाहिँ एकजना त्यही प्रहरीकै त्यही अफिसकै एकजना स्टाफबाट फोन गर्नुभयो।
हजुर।
फोन गरेर ल भाइ अब भेट्न त आउनु भएको छैन, यताउता खसी ससी पठाउनु पऱ्यो भन्ने कुरा गर्नुभयो। ल ठिकै छ नि त भन्ने कुरा भयो।
हजुर।
भइसकेपछि अब त्यो खसी चाहिँ अब हामी पनि कता कता के के भयो, त्यसपछि खसी चाहिँ पठाइएन।
पठाइएन।
हजुर, नपठाइसकेपछि अनि उहाँले चाहिँ अब टेरेन भन्ने भयो होला नि त उहाँलाई। अब खसी माग्दाखेरि दिएन, अब कस्तोमा किन दिएन त भनेर नटेरेको भइसकेपछि उहाँले चाहिँ ठ्याक्कै अनि त्यो लगभग त्यस्तै त्यस्तै भइरहेको थियो, बोलाउने यताउता क्रममा ठ्याक्कै हाम्रो दसैँ सकिएको 26 गतेतिर चाहिँ उहाँले मलाई फोन गर्नुभयो।
हजुर। हजुर।
फोन गरेर ल्यान्डलाइनमा फोन गरेर ल अफिसमा आउनु पऱ्यो भन्ने कुरा गर्नुभयो। ठिक छ म आउँछु भनेर गएँ अफिसमा। अनि गइसकेपछि चाहिँ भाइ कोलपुरमा डिएसपी हेमसाई छ अहिले, राम्रोसँग गर्ने भन्ने कुराहरू काम गर्ने भन्ने कुरा चाहिँ मैले पनि सबै कुरा पुलिसले भने मान्ने कुरा छैन, मान्नुपर्छ भन्ने पनि छैन।
हजुर।
ल ठिक छ गरौँला नि त भन्ने कुरा भइसकेपछि त्यहाँबाट म निस्केँ। निस्किसकेपछि समथिङ 27 गते या 28 गतेतिर ठ्याक्कै डेट याद भएन मलाई, म नेपाल पार्टी कार्यालयमा बसिरहेको थिएँ।
हजुर।
बसिराख्दाखेरि उहाँको फोन आयो। फोन आइसकेपछि अनि कहाँ हुनुहुन्छ तपाईँ भन्ने कुरा उहाँले गर्नुभयो।
म पार्टी कार्यालयमा छु, नेपालगञ्जमा छु भन्ने कुरा मैले गरेँ। अनि उहाँले चाहिँ के भन्नु न, अनि तपाईँ मेरो अफिसमा आउनु सक्नुहुन्छ भने अब नेपालदेखि कोलपुरको डिस्टेन्स टाढा छ, म पार्टी कार्यालय पार्टी काममा बसिरहेको थिएँ। अनि बसिसकेपछि उहाँले चाहिँ मैले भने 1-2 घन्टा जति लाग्ला, रेस्पेक्टको तरिकाले 1 घन्टा जति लाग्ला, 2 घन्टा जति लाग्ला भने उहाँले चाहिँ के रे के भन्न खोजेको भने अब उहाँले चाहिँ के रे भन्नुभयो भनेपछि 1 घन्टा जति लाग्ला दाइ भन्ने कुरा मैले गरिसकेपछि उहाँले के भन्नु भने ठिक छ तपाईँ गतिविधि नराम्रो छ यताउता भनेपछि मैले के गरेको छु र, अब मेरो हैसियत नै के पुग्छ र हजुरलाई सरकार मेरो हैसियत त पुग्दैन, न मेरो पार्टी सरकारमा छ न केही छ, अब म त्यत्रो संसद जस्तो मान्छे नै होइन, सामान्य जिल्ला स्तरको एउटा नेता तरुण दल कोषाध्यक्ष, मैले भने म गरिबको के नै हैसियत पुग्छ र तपाईँको सरकार गर्ने हैसियत त पुग्दैन भन्ने कुरा उहाँले चाहिँ व्रत हुने होइन, तेरो तिघ्रा छेडिदिन्छु नि फेरि मैले भन्ने कुरा गरेँ।
हजुर। हजुर।
ल ठिक छ त भन्ने कुरा मैले ल ल भन्ने कुरा गरेँ। अनि त्यसपछि तिघ्रा छेडिदिन्छु नि भन्ने भन्नुभयो, त्यतिमा पनि उहाँले फोन राख्नु भएन। अहिलेसम्म तेरो र मेरो दुश्मनी केही थिएन, आजदेखि सुरु भयो भनेर भन्दाखेरि प्रहरीको डिएसपीले एउटा पब्लिकसँग दुश्मनी नै गर्नुपर्ने आवश्यकता छैन, दुश्मन नै सुरु भयो, वार सुरु भयो ल भनेपछि वारै सुरु भने त लड्नै आएछ भने जस्तो कुरा भयो नि त भन्ने कुरा गर्नुभयो। अनि त्यस्तै चलिरहेको थियो, चलिराख्दाखेरि चाहिँ उहाँले चलिरहेको थियो, चलिराख्दा चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने त्यसको लगभग अब त्यस्तै बितिरहेको थियो। मैले पनि ठिकै छ, अब पुलिसको कुराहरू किन बाहिर निकालिदिने, अब ठिकै छ केही छैन, अब के नै बिग्रिएको छ र भन्ने।
यो बिचमा तपाईँको र डिएसपी साहबको भेटघाट चाहिँ कतिपटक भयो? उहाँ त्यहाँ गइसके पछाडि
गइसकेपछि त त्यही 2-4 3 चोटि जति भयो, धेरै भएन, अब धेरैचोटि भएन।
दुई तिनचोटि भेट भयो।
फोनमा चाहिँ अब कुरा गराउँदै त्यहाँ फोन सोन हुने हो,
पुरानो चिनजानको सम्बन्ध हो तपाईँको र डिएसपी साहबको?
होइन होइन होइन, त्यही गएदेखि नै हो, पुरानो चाहिँ होइन।
होइन, बिल्कुल नयाँ सम्बन्ध। हजुर।
अनि त्यसपछि त्यो भइसकेपछि अनि उहाँ चाहिँ अब अरू अरू तलको पुलिसहरूलाई चाहिँ भन्ने, अब केशरलाई निगरानीमा राख, यताउता त्यसको गतिविधि के छ यताउता भन्ने, अब यताउता मलाई उ गर्ने, अब हामी त के गतिविधि नै हुन्छ, काम गरेर खाने मान्छे, खासै गतिविधि त हाम्रो के नै हुन्छ, पुलिससँग पङ्गा लाग्नु पर्ने उ गर्ने आवश्यकता छैन।
तपाईँ नेपालमा एउटा त तरुण दलमा आबद्ध हुनुहुन्छ होइन, तरुण दलको जिल्ला कोषाध्यक्ष हुनुभयो, अरू अरू त्योभन्दा बाहेक अरू चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर, तरुण दलको म जिल्ला कोषाध्यक्ष हो, म निर्माण व्यवसाय पनि हो, अनमोल एनके कन्स्ट्रक्सनको आफै प्रोपराइटर पनि हो, म निर्माण व्यवसाय पनि हो।
ए हजुर।
अनि त्यो चलिराख्दाखेरि उहाँले चाहिँ अब निगरानीमा राख्ने, यताउता कुनै मुद्दा ल्याऊ मुद्दामा फसाउँछु यताउता भन्ने, मान्छेहरूलाई बाहिर अब गर्ने काम चाहिँ गरिराख्नु भएको थियो। र ठिकै छ त, अब किन पुलिससँग दुश्मनी लाग्ने अब भन्ने कुरा भयो। अनि त्यसपछि जो 15 गतेको अस्तिको घटना छ नि, 15 गतेको घटनामा चाहिँ उहाँले त्यो नमस्ते भिलेज रिसोर्टमा गएर सन्दिप जंग शाहहरूको गाडीमा अब उहाँले सब भिडियो हेर्नु भएको छ कि हजुरले, भिडियोमा आफै गन त्यो म्यागजिनहरू गरेको, गोली हालेको सबै कुरा छ।
हजुर। देखिन्छ हजुर।
त्यहाँ चाहिँ पुग्ने बित्तिकै उहाँले याम बुढालाई चाहिँ के भन्नुभएछ भने केशर कहाँ छ? प्रत्येक रिसोर्टमा गएर केशर सोध्दै हिँड्नुपर्ने आवश्यकता छैन नि उहाँलाई, होइन? सन्दिप जंग शाह के ऊहरू बसिरहेको ठाउँमा गएर केशर खड्का सोध्नुपर्ने आवश्यकता छैन, केशर कहाँ छ यताउता भनिसकेपछि भन्ने चाहिँ उहाँले भन्नुभएछ। अनि त्यसपछि उहाँले केशर चाहिँ छैन यहाँ, अब हामीसँग छैन केशर भनेपछि ल ठिक छ बच्यो, भएन र बच्यो। त्यो सन्दीपलाई चाहिँ उहाँले के भन्नुभएछ भित्र, ठिक छ तिमीहरू भेटेर मात्रै उ गरेको, अरू भेट्यो भए चाहिँ मैले के गर्थेँ मलाई थाहा छ भन्ने कुरा पनि गर्नुभएछ।
ए
त्यस्तो कुराहरू
ए भनेपछि तपाईँलाई चाहिँ भेट्यो भए इन्काउन्टरै गर्न सक्ने सम्भावना पनि रहेछ होइन?
त्यस्तो कुरा नि आयो उहाँले, त्यो रहेछ त्यो कुरा गर्नुभयो भने अरू भेटिया चाहिँ मैले देखाउँथेँ भन्नुको अर्थ त त्यसको अर्थ त गलत नै देखिन्छ। लास्टसम्म पनि उनीहरूलाई गाडीमा हाल्दाखेरि पनि ल केशरलाई भन यताउता। अनि त्यसपछि त्यो भयो। अनि म चाहिँ घरमा सुतिरहेको थिएँ राति चाहिँ, अब भित्रैबाट इन्फर्मेसन आएअनुसार तपाईँ चाहिँ घरमा नबस्नुहोस्, अब पुलिसहरूले यस्तो यस्तो गर्ने हो छ भनेर चाहिँ त्यसपछि म घरबाट निस्केको।
अच्छा। ए घर परिवारकै सदस्यले भन्नुभयो त्यसो?
घरमा नै पुलिसभित्रकै सदस्यले भन्नुभयो, त्यसपछि म बाहिर निस्केँ, घरबाट चाहिँ निस्केको।
ए ए ए त्यसपछि घर छोड्नुभयो तपाईँ?
घर छोडेँ। अनि घर छोडेपछि चाहिँ अनि त्यस्तो भयो। त्यसपछि अनि त्यही घटनामा सन्दीपहरूकै घटनामा पनि संलग्न बनाउँछु यताउता भन्ने कुरा नि आयो। आइसकेपछि अनि मैले अडियोहरू बाहिर सार्वजनिक गरेँ। सार्वजनिक गरिसकेपछि अनि त्यति गर्दा पनि हल्का थेरै जस्तो भइसकेपछि मैले मानव अधिकार कार्यालयमा पनि निवेदन दर्ता गरेको छु।
हजुर।
अहिलेसम्म त्यस्तै छ।
यो डिएस साहबले खसी मागेको र तपाईँको तिघ्रा छेडिदिन्छु भन्ने कुरामा चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ? उनले साँच्चै सिरियसली नै लिया हो अथवा तपाईँलाई जिस्काएको मात्रै, तर्साएको मात्रै?
सिरियस नै हो, सिरियस नै हो, सिरियस नै हो।
सिरियसली नै हो? ए अनि खसी मागेको दसैँको मुखमा एउटा खसी तपाईँ निर्माण व्यवसाय पनि हुनुहुँदो रहेछ, दिइदिया भए के हुन्थ्यो त? डिएस साहबसँग सम्बन्ध राम्रै हुन्थ्यो, अरू पनि लाभ लिन सकिन्थ्यो होला।
नै अब त्यस्तो लाभ लिनलाई खसी दिनैपर्छ भन्ने त छैन नि। हामी नराम्रो काम गर्ने, कुनै केस भएको गुन्डागर्दी गर्ने यताउता गर्ने भइदियो स्वाभाविक कुरा हो। हामीलाई त केही छैन, व्यवसाय गर्ने, व्यवसाय दिन देशलाई खसी नदिने व्यवसाय रोकिने भन्ने त कुरा छैन, दिनैपर्छ भन्ने छैन नि त।
छैन।
अब उहाँलाई खसी दिए चाहिँ मैले व्यवसाय गर्ने, नदिए नगर्ने भन्ने छैन नि त।
अनि यहाँ सम्बन्ध त त्यहीँबाट बिग्रेको जस्तो देखियो नि। खसी मागियो दसैँको मुखमा, तपाईँले दिनु भएन, त्यसपछि नदिइसकेपछि कहाँ के कति कसरी फसाउन सकिन्छ?
त्यो ठिक छ, त्यो त मेरो रायको कुरा रह्यो, मैले दिनैपर्छ भन्ने पनि छैन नि त, छैन।
छैन।
त्यही भएर त्यस्तो छ।
ए अनि त्यो खसीको लागि पछि ताकेता भयो कि भएन? तपाईँले 4-5 बजे 5-6 बजीसम्म पठाइदिउँला भनेर भन्नुभएको थियो।
ताकेता त भयो, ताकेता चाहिँ भयो।
हजुर।
भइसकेपछि अब म बाहिर छु, म दसैँको टाइममा म बाहिर छु, फ्यामिलीहरूसँग छु भनेपछि पछि चाहिँ त्यो दुई सेलायो उनीहरू।
ए, अनि जुन सन्दिप जंग शाहलाई समातियो होइन, उहाँलाई चाहिँ किन के कसरी समातिए रहेछ, कारण के रहेछ?
हजुर,
तपाईँले त फसाउनलाई समातिया भनेर भन्नुभएको छ होइन?
सन्दिप जंग शाह चाहिँ अब उहाँ निर्माण व्यवसाय पनि हो होइन, तरुण दलको नगर अध्यक्ष पनि हो, अब तरुण दलको नेता नि हो ऊ। उहाँको चाहिँ के छ भने अब युवाहरूमा लगभग सफल निर्माण व्यवसाय नै हो अहिलेको अवस्थामा।
हजुर।
उहाँ त्यस्तो अब गाडीमा गन राखेर हिँड्नुपर्ने, सामानै राखेर हिँड्नुपर्ने अवस्था छैन, किनभने उहाँ पोलिटिकल करियर भएको मान्छे, निर्माण व्यवसाय हो, राम्रै फ्यामिलीको मान्छे हो, उहाँको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै हो।
हजुर।
अब पहिल्यैदेखि उहाँको कुनै यस्तो मुद्दाहरू उहाँको मुद्दाहरू पनि छैन।
हजुर।
अब कि त मुद्दा भयो ठुलै अब यताउता गुन्डागर्दी गर्ने मान्छे डनै भइदियो नि, ल असुरक्षित छु म भनेर राख्नुपर्ने आवश्यकता छ। राखे भने त मान्छे लाइसेन्सवालै राख्छ नि त, त्यो त्यत्तिकै नक्कली गन।
हो।
तपाईँले कस्तो लाग्छ भने तपाईँको गाडी छ, गाडीमा मान्छेले अरूलाई मार्नलाई गन राख्छ भने त गाडीको साइडमा कतै कतै राख्छ नि त, जहाँ कि सजिलो तान्न सकियोस्।
हजुर। हो हो हो।
सिट मुनि राखेर सिट च्यात्नै पर्ने, अनि कसले उसले कति बेला सिट च्यात्छ र अनि गन पड्काउँछ त। गन सुरक्षाको लागि राख्ने मान्छे त सेफ ल्यान्डिङ तरिकाले ल ठिक छ अर्को पाकेट बनाएर राख्ला, केही बनाएर गाडीमै अर्को उ गरेर राख्छ नि त। जबकि अनि सिट च्यात्दासम्म त सन्दिप जंग शाह त बाँच्दैन, सिट च्यातेर त अर्कोलाई हान्नु लाग्ने हो नि त गन, त्यहाँ गाडीमा लुगाएर तल सिट मुनि लुगाएर उडाउन राख्ने त होइन।
सिट च्यात्नु त अरूले हानिसक्छ। हो।
डेस साहबले ल ठिक छ, डेस साहबले त्यो गाडी चेक गर्यो, चेक गर्यो, त्यसमा कोही दुई मात्रै छैन।
हजुर।
पुलिसको डिएसपी जस्तो मान्छेले गाडी चेक गर्दाखेरि ग्लोभ सोलोभ लगाएर ऊ गरेर सब गर्नुपर्ने हो नि त। त्यही चारजनामा पनि याम बुढा भन्ने चाहिँ गाडीमै नभएको मान्छे हो,
ए जो समातिया छन् उनी गाडीमै छैनन्।
जो समातिया छ ऊ चाहिँ त्यहाँ अर्कै कामले स्कुटीमा त्यो रिसोर्टमा काम गएको छ, अर्कै कामले गएको छ, तर उसलाई उठाएर ल्याएको छ।
ए।
ऊ कुन कुन मान्छे त्यो गाडीमा आएको भन्ने कुरा त कि त गाडीमै भएको बेला चेक गर्नु पऱ्यो। गाडी पार्किङमा छ, मान्छे रेस्टुरेन्टभित्र खाजा खाइरहेछ, अनि बाहिर ल्याएर उ गर्दाखेरि त त्यो शङ्कास्पदै भयो नि त।
हजुर।
त्यो कुरामा त डेस साहब बोल्नु पऱ्यो नि, उहाँ मौन हुनुहुन्छ। खसी मागेको होइन भन्ने त प्रमाणित उहाँले गर्नु पऱ्यो नि त, गोली हानेको होइन भन्नु सक्नु पऱ्यो नि उहाँले, किन बोल्नुहुन्न उहाँ?
पर्यो।
मलाई त चाहिएको त्यो हो नि त, मैले मागेको होइन। उहाँले के भन्नुहुन्छ, एउटा न्युजमा के भन्नुभएछ भने यो मेरो भोइस होइन, पहिलाको डिएसपी भोइस हो। आफ्नै भोइस नचिन्न सक्ने कोलपुरको शान्ति सुरक्षा कसरी गर्नुहुन्छ उहाँले? जबकि आफूले बोलेको कुरा चिन्नुहुन्न, सुन्नुहुन्न, चिन्नुहुन्न भनेपछि त हाम्रो शान्ति सुरक्षा गर्न सक्नुहुन्न उहाँले। त्यस्तो छ कोलपुरको अवस्था।
तपाईँहरूमाथि नै पूर्वाग्रह राखेर तपाईँहरूलाई फसाउनु पर्ने कारण चाहिँ के के देख्नु भएको छ तपाईँहरूले?
अब उहाँ अब कुनै समूहसँग मिलेर मतियार तरिकाले काम गरिराख्नु भएको होला सायद, मलाई लाग्छ।
ए भनेपछि नेकपाका नेता कार्यकर्तासँग उहाँको साँठगाँठ छ तपाईँलाई?
ठ्याक्कै यही भन्न सक्ने अवस्था छैन। जे होस् हामी विरुद्ध अगेन्स्टमा हिँड्ने मान्छेहरूसँग उहाँको साँठगाँठ छ, त्यसरी उहाँले काम गरिराख्नु भएको छ।
हजुर।
किनभने उहाँको त प्रष्टै देखिन्छ। त्यहाँ के छ भने गाडी चेक गर्यो एकजना सिपाहीले, पहिला सिपाहीले चेक गरिसकेपछि गन भेटिएन, सही साहबले चेक गर्यो गन भेटिएन, डेस साहबले चेक गर्यो गन भेटिएन, पहिला चेक गर्यो, चेक गरिसकेपछि ऊ निस्क्यो, निस्किसकेपछि 5 मिनट उता साइडमा गएर सन्दिप जंग शाहहरू त्यही साइडमा छ, त्यहीँनिर लाएर उता राखेर हतकडी लगाएर राखेको छ।
हजुर। हजुर।
उसले चाहिँ फोन गर्यो, फोन गरेर ल हतियार त भेटिएन नि त भन्यो। त्यो टाइममा उसले कसलाई फोन गर्यो त्यो त हामीलाई चाहियो नि त, कसले दिएको सुराकी भन्ने चाहियो नि त।
हजुर।
गाडीमा यहाँ गन छ भन्ने मान्छे त त्यहाँ त त्यो टाइममा त फोन गरेको छ उसले समथिङ 8 कति बजी समाज सन्दीपलाई, त्यो टाइममा उसले उता गएर फोन गरेर फेरि आएर गाडी चेक गरेको छ भने त त्यहाँ त गन छ भनेर फिक्स सूचना आयो नि त।
ए
या त उसले नै पहिले फिक्स राखेर त्यो नोटिङ गरे हुनुपर्छ, होइन भन्दा त्यति बेला कोसँग कल गरेको कल डिटेल निकालेर एकचोटि हेर्नुपर्ने अवस्था छ उहाँलाई।
ए भनेपछि सन्दीपजीलाई समाउनु बित्तिकै हत्कडी लगाइयो, हतियार भेट्नुभन्दा पहिले नै हत्कडी लगाइयो।
पहिले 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 एकदम घाँटी समाएर ल्याएर भित्र रिसोर्टभरि घुमाएर खोज्न पठायो पहिले चाहिँ केशर कहाँ छ भनेर, अनि बाहिर ल्याएर चाहिँ अनि ल ठिक छ भनेर यता राखेर त्यो गरेको हो। अनि मैले भन्न खोजेको कुरा के हो भने तपाईँ मानव मेरो हतियार भेटियो, मानव तपाईँको हतियार भेटियो, भेटिसकेपछि त हतियारको त फिङ्गरप्रिन्ट त निकाल्नु पऱ्यो नि।
पर्यो।
म सन्दिप जंग शाहले हतियार राखेको हो भने सन्दिप जंग शाहको फिङ्गरप्रिन्ट त चाहियो नि।
चाहियो।
अनि डिएस साहबले नाङ्गो हातले त्यहाँ छुइरहेछ, अनि कसको फिङ्गरप्रिन्ट निक्लिने त? फिङ्गरप्रिन्ट त नेपाल प्रहरीले निकाल्ने हो कि अदालतले निकाल्ने? फिङ्गरप्रिन्ट त हामीलाई चाहिन्छ, तरुण दलको मागै हो कि फिङ्गरप्रिन्ट चाहियो नि त हामीलाई। फिङ्गर हतियार कसको भन्ने त सन्दिप जंग शाहकै हतियार भन्ने केही प्रमाण पुष्टि त हुनु पऱ्यो नि।
पुष्टि हुनु पर्यो। पर्यो। अब यो तपाईँ पछिल्लो समय प्रहरीबाटै असुरक्षित भएँ भनेर सुरक्षा माग्दै काठमाडौँ आउनु भएको छ, क्षेत्रीय कार्यालय नेपालगञ्जमा पनि उजुरी दिनुभयो मानवाधिकार आयोगमा होइन?
हो हो।
काठमाडौँ आइसकेपछि कसलाई भेट्नुभयो, सुरक्षाको माग गर्नुभयो?
काठमाडौँ आइसकेपछि अब मैले खासै अब राजनीतिक रूपमा कहिले पनि भेटघाट गरेको छैन।
हजुर।
आज नै म बाहिर निस्केको हो। अब हिजो चाहिँ हाम्रो न्युज 24मा गएको थिएँ म।
हजुर।
आज तपाईँसँग सेकेन्ड इन्टरभ्यू हो मेरो। काठमाडौँमा चाहिँ म किन आएको भनेपछि अब यहाँ उहाँ चाहिँ कस्तो भयो भने उसको पक्राउ पुर्जी छैन, म कुनै अपराधमा छैन, कुनै केस मसँग छैन।
हजुर। हजुर।
उसले चाहिँ एकजना असै साहबको नेतृत्वमा मेरो घरमा पुलिस पठायो।
हजुर।
त्यति बेला म घरमै नै थिएँ।
पठाइसकेपछि अब म सुतिरहेको अवस्थामा अनि पुलिस घर वरिपरि बसेको, अनि ठ्याक्क बोलायो बाहिर, बोलायो दाइले बोलाउनु भयो। म चाहिँ घरमा सुतिरहेको थिएँ, घरको मान्छेले चाहिँ अब छैन भन्ने डराएर छैन नि त यहाँ के के हो भन्दाखेरि अब ल ढोका खोल्नु न भन्ने कुराहरू चाहिँ म त्यही सुतिरहेको थिएँ। अनि म उठेँ, म उठिसकेपछि हतपत उठेर बाहिर आएँ। त्यो असाल चाहिँ तपाईँ घर हो भन्ने कुराहरू पहिला चाहिँ केशर खड्का कहाँ हुनुहुन्छ भन्दै आयो। अनि म निस्किसकेपछि चाहिँ त्यसले चाहिँ तपाईँ घर हो सक भयो क्या, त्यो तपाईँ घर हो भन्ने कुरा चाहिँ मेरै घर त हो नि भन्ने कुराहरू गरेपछि उसले चाहिँ के भन्यो भने खानतलासी यताउता भन्ने, मैले पनि खान त पुर्जी देखाउनु नि त पुर्जी, म त्यति तपाईँलाई घर खानतलासी गर्नु त दिन्न, तर पक्राउ पुर्जी खानतलासी पुर्जी लिएर आउनु भएको छ कि छैन, कसले पठाएको भन्दाखेरि उहाँले चाहिँ के भन्नु भने डेस साहबको आदेश छ। मैले डेस साहबको आदेश हुँदै मेरो घर खानतलासी गर्नु पनि आवश्यकता छैन भनेपछि ऊ असाबले चाहिँ के भन्यो भने त्यहाँ उता गएर फोन सोन गऱ्यो। अनि गरिसकेपछि चाहिँ छैन सर अब खानतलासी गरिदियो छैन भन्ने जस्तो कुरा गरेर ऊ फर्क्यो। फर्किसकेपछि त्यो असाबसँग मेरो फेरि पछि फोनमा नि कुरा भयो।
हजुर।
मैले उसलाई के भने ल कसले पठायो त मेरो घरमा, मेरो पछाडि को लाछ, बाहिरको मान्छे हो कि भित्रको मान्छे हो कि भन्दाखेरि होइन बाहिर कोही पनि लाएको छैन, मलाई थाहा छैन दाइ, तपाईँलाई मेरो घरमा तपाईँलाई म आएको चाहिँ त्यो डेस साहबले नितान्त यताको पुलिस पठाउने हुन्छ उसलाई खबर गर्छ भनेर मलाई पठाएको हुन्छ। अब म चाहिँ बैजनाथ गाउँपालिकामा बस्छु, बैजनाथभित्र 8-10 वटा पुलिस बिटहरू छन्, कोलपुर एरियामा डेस साहब आफै बस्छ, अनि शमशेरगञ्जको असैले त्यहाँ पठाएको छ कि।
हजुर। ए
त्यहाँ पठाएर चाहिँ उसले त्यो भनिसकेपछि भन्यो। त्यसपछि म चाहिँ अब घरमा अब त्यति पुलिसले आउनु लाग्यो, घरमा बस्ने कुरा नि भएन, म बाहिर बाहिर बस्दा फेरि पुलिस आयो। घरबाट मलाई फोन गरेर के अपराध गरेर भागिरहेको छस् त, पुलिस आएको आइछ, घरमा त मान्छे सशङ्कित हुन्छ नि त, होइन मैले त केही अपराधै गरेको छैन त, अपराध गरेको त म भित्र हुन्थ्यो होला भन्ने कुरा गरेँ।
हो हो।
अनि त्यसपछि चाहिँ पुलिस आइरहेछ यताउता भन्ने कुरा गरेँ। अनि त्यहाँ पुलिसभित्रकै सूचनाको आधारमा पनि अनि त्यो दिन सन्दिप जंग शाह समातिको राति नि ल केशरलाई लिएर आऊ, यो केसमा चाहिँ मिच्नुपर्छ भन्ने कुरा नि आएको छ,
ए भनेपछि तपाईँलाई पनि सन्दिप जंग शाहकै केसमा भित्र हाल्ने षड्यन्त्र डिएसपी साहबले गरे भन्ने तपाईँको बुझाइ।
ल्याउ राख्नुपर्छ भन्ने कुरा गरेको बुझाइ, मेरो बुझाइ चाहिँ त्यही हो।
अनि जो प्रहरीको हिरासतभित्र छन् साथीहरू, यी साथीहरूलाई प्रहरीले कस्तो व्यवहार गरिराखेको छ, के भनिराखेको छ भन्ने सन्दर्भमा तपाईँलाई के जानकारी छ?
साथीहरूको चाहिँ कस्तो छ भने अब हतियार भनेको अब होला नहोला आफ्नो ठाउँमा छ, त्यो प्रहरीले पुष्टि गर्ला, अदालतले पुष्टि गर्ला। प्रहरीले त के गर्ला, अब त्यस्तो छ प्रहरीको हालत, अदालतले पुष्टि गर्ला। ठिक छ, सन्दिप जंग शाहको आफ्नो गाडी नै होइन त्यो, उसको मानव एउटा शशि कन्स्ट्रक्सन कम्पनीको नाममा गाडी छ, सन्दिपको आफ्नो नाममा गाडी पनि छैन।
हजुर हजुर।
सन्दिप जंग शाहको गाडीमा भेट्यो, ठिक छ। मैले हजुरलाई के रिक्वेस्ट गरेँ भने त्योमा माधव नेपाली, प्रितम थापा, याम बुढा भन्ने चाहिँ रिसोर्टमा खाजा खाइरहेको अवस्था हो कि।
ए ए ए
ठिक छ, ल प्रहरीले प्रमाणितै गर्छ, अदालतले प्रमाणितै गर्छ भने प्रमाणित भएको खण्डमा सन्दिपको हतियार होला, प्रमाणित भएको खण्डमा, अहिले त प्रमाणित भएको छैन, विवादै छ, सन्दिपको हतियार होला।
हजुर।
तर 3 जना चाहिँ किन थुनिरहेछ? 6 जना समातेको 2 जना चाहिँ छोड्यो, अनि अरू 3 जना चाहिँ किन राखिरहेछ त्यहाँ? त्यहीमा पनि एकजना स्कुटीमा आएको मान्छे छ, गाडीमै चढेको छैन ऊ। हतियार त 4 जनाको त एउटाको 4 जनाको हतियार त हुँदैन नि त,
एकजनाको हुन्छ।
4 जनालाई चाहिँ किन राखिरहेछ भन्ने कुरा चाहिँ मेरो यो हो म्याथ।
त्यो चारैजना तरुण दलका कार्यकर्ता होइन त?
चारैजना तरुण दल कार्यकर्ता हो, चारैजना तरुण दल कार्यकर्ता हो। म 2 जना चाहिँ अब तिनीहरूलाई छोड्यो, अब अरू 4 जना चाहिँ त्यही राखिरहेछ। सन्दिप जंग शाहको भनाइ चाहिँ के छ भने नेपालमा सबैभन्दा ठुलो ठुलो चेक के हुन्छ, के चेक हुन्छ, पोलियोग्राफी के के हुन्छ, मलाई त्यो चेक गरिदिनु पर्यो, मेरो हतियार हो कि होइन, फिङ्गरप्रिन्ट गरिदिनु पर्यो, मलाई चाहिँ चेक गर्नु पर्यो। म जुन चेक पनि गर्न तयार छु, 5 वर्ष त कति हुन्छ, म जेल बस्न तयार छु, तर यो हतियार कसले राखेको हो मलाई चाहियो भन्ने उसको भनाइ छ। अस्ति सरकारी पनि भेटघाट हुँदाखेरि उसको भनाइ चाहिँ के छ भने यो हतियार मेरो होइन, मैले भेटेँ सरकारी कार्यालयमा भेटेँ, उसले चाहिँ के भन्छ यो हतियार मेरो होइन, म कुनै मान्यमा पनि यो स्वीकार्ने पक्षमा छैन, तर यसको कुन कुन जाँच हुन्छ यो जाँच गरिदिनु पऱ्यो मेरो।
ए पछि भेट्नुभयो तपाईँले? हजुर। ए भनेपछि डिएसपी साहबले हतियार तथा खरखजानामा सन्दिप जंग शाहलाई फसाउन खोज्नुभयो भन्ने तपाईँहरूको बुझाइ है।
हो त्यही
अनि यो प्रहरीले षड्यन्त्र गर्यो भनेर भनिरहँदा तरुण दल आफैमा सशक्त सङ्गठन हो, तपाईँहरूले केन्द्रलाई जानकारी गराउनु भयो होला, माओ पार्टीलाई जानकारी गराउनु भयो होला, केन्द्रले र माओ पार्टीले गरेको एक्टिभिटी त केही देखिन, तपाईँहरूको पक्षमा त आवाज उठाइराखेको छैन।
हो, ठिक छ। अब तरुण दलको अब महासचिव पनि विज्ञप्ति आएको छ, अध्यक्षको पनि विज्ञप्ति आएको छ, यो विषयमा छानबिन होस्, भोलि अनि ल्याब टेस्ट होस्, फिङ्गरप्रिन्ट टेस्ट होस् भन्ने सबै कुरा आएको छ।
हजुर। हजुर।
हाम्रो प्रवक्ता विश्वप्रकाश शर्मा दाईको पनि आएको छ ट्विटरमा, यो सबै कुरालाई छानबिन हुनु पऱ्यो, देश साहबलाई उ गरेर अर्को नयाँ अनुसन्धान राखेर छानबिन हुनु पऱ्यो भन्ने छ। तर प्रहरी चाहिँ म हुन्छ कि जो प्रहरीले फसाउँछ, जो प्रहरीले हामीलाई फसाउन खोजिरहेछ, जो प्रहरीले प्रहरी सङ्गठनको बेइज्जत गरिरहेछ, खसी माग्दै हिँडेको छ, डिएसपी लेभलको मान्छे खसी माग्दै हिँड्ने, प्रहरी सङ्गठन त चासो राख्नु पऱ्यो नि।
ए ए। भनेपछि अहिले कोहलपुरमा जसको नेतृत्वमा प्रहरी संलग्न छ उसकै नेतृत्वमा अनुसन्धान पारदर्शी हुँदैन भन्ने तपाईँहरूको बुझाइ है।
त्यही हो, त्यो अनुसन्धान अधिकृत
जो दोषी छ उसैलाई अनुसन्धान गर्न दिएर हुँदैन।
त्यो दिनु हुँदैन भन्ने हाम्रो माग
अर्को कुरा, यो छानबिन गर्नको लागि भनेर समिति पनि गठन भएको छ प्रहरीको, होइन, प्रदेश प्रहरी कार्यालयबाटै एसएसपी साहबको नेतृत्वमा काम भइराखेको भनेको छ।
हो।
त्यो छानबिन समितिले तपाईँहरूसँग इन्क्वायरी गर्ने, सोधपुछ गर्ने गरेको छ कि छैन?
छानबिन समितिले चाहिँ छानबिन समितिमै भएको नन्दबहादुर केसी भन्ने एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई फोन गर्नुभएको छैन।
हजुर।
त्यसमै एसपी साहब हुनुहुन्छ एकजना माधव श्रेष्ठ भन्ने, उहाँले चाहिँ मलाई हिजो अस्ति फोन गरेर राख्नु भएको थियो। मैले चाहिँ उहाँलाई चाहिँ के भनेको छु भने ठिक छ, मेरो सुरक्षाको तपाईँहरूले प्रत्याभूति दिनुहुन्छ, मलाई कुनै केसमा देश साहबले फसाउन्न, सबै कुरा जिम्मा लगाउनुहुन्छ भने म छानबिन समितिमा बयान दिन आउँछु, नत्र म बयान दिन आउँदैन।
अह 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 हजुर।
किनभने मलाई त सेक्योर हुनु पऱ्यो नि। उसले पुराना पुराना मुद्दाहरूमा त्यत्तिकै नाम जोडेर उ गरेर गरिरहेको अवस्थामा त म त सुरक्षित हुनु पऱ्यो नि।
हो।
त्यो कुरा गरेको हामी सुरक्षित गर्छौँ भन्ने जस्तो कुरा गर्नुभयो उहाँले।
अह
तर छानबिन समितिको भनाइ के छ भने छानबिन समितिको यो खसी र अडियो रेकर्डको चाहिँ छानबिन गर्ने कुरा छ, तर यो हतियार सम्बन्धी चाहिँ छानबिन हुन्न भन्ने जस्तो कुरा उहाँहरूको छ फेरि।
अह
तर हाम्रो भनाइ चाहिँ, मेरो भनाइ चाहिँ के छ भने र हाम्रो सङ्गठनको भनाइ चाहिँ के छ भने हेमबहादुर शाहीबाट इन्भेस्टिगेसन सफल हुँदैन।
हजुर।
उहाँले फसाएको कुरामा उहाँलाई इन्भेस्टिगेसन गर्न दिँदाखेरि कति सफल होला, कति सक्षम होला, छानबिन सन्दीप जंग शाहहरूले न्याय पाउलान् कि नपाउलान् भन्ने कुरामा हाम्रो चासोको विषय छ।
अब त्यो त पोलिटिकल्ली पनि लबिङ होला, पार्टी सभापति पनि बोल्नु होला होइन, पार्टी सभापतिले गृहमन्त्रीसँग पनि कुरा गर्नु होला, प्रहरी प्रमुखसँग पनि कुराकानी गर्नु होला। एउटा अनुसन्धान प्रक्रिया अगाडि बढिसके पछाडि त अनुसन्धान प्रक्रियाबाटै टुङ्गिने र छुट्ने कुरा हो। तपाईँको यति बेलाको माग चाहिँ के हो तपाईँको आफ्नो सुरक्षाको लागि?
मेरो सुरक्षाको लागि अब हेमसाईलाई अब त्यहाँबाट प्रहरीले तान्नु पर्यो, प्रधान कार्यालयले तान्नु पर्यो, अब अनुसन्धान अधिकृत सन्दीपको केसमा अनुसन्धान अधिकृत चेन्ज हुनु पर्यो।
हजुर हजुर।
अब त्यहाँको
अनुसन्धान अधिकृत उनी आफै छन् कि अरू कोही छ?
अनुसन्धान अधिकृत त अब त्यहीको एक माधवकै एकजना सही साहब छ भन्ने कुरा छ, अब को छ ठ्याक्कै थाहा छैन।
हजुर।
तर अब देश साहब नै एन्टीमा लाग्यो त तल कुरा त रहेन नि, जे भने त्यही नै हो, त्यही नै भन्यो भने त्योमा त रहेन।
र होइन, उनले जे भन्यो तलकाले त्यही नै गर्ने।
तर कुरा के भने नेतृत्व चेन्ज भएर छानबिन हुनुपर्छ, यो केसलाई नै अर्कै टोलीले छानबिन गर्नुपर्छ भन्ने मेरो माग छ।
हजुर।
हेमसाईबाट यसको सत्य तथ्य बाहिर आउँदैन, किनभने उहाँ आफ्नै बचाउन लागिरहनु भएको छ भने त सन्दीप निर्दोष त उहाँले भन्नुहुन्न।
हो।
त्यो भावनाले यो चाहिँ ऊ हुनुपर्छ भन्ने मेरो मान्यता छ।
अब त्यो गराउनुको लागि तपाईँ काठमाडौँ बसेर के गर्नुहुन्छ त? तपाईँ त अब आफै असुरक्षित हुनुहुन्छ होइन, तपाईँ खुलमखुला हिँड्न सक्ने अवस्था पनि छैन यति बेला होइन, त्यसको लागि के गर्नुहुन्छ?
छैन छैन छैन। ठिक छ, म पार्टीसँग अब सबै कुरा सल्लाह गरिरहेको छु।
पार्टी सभापतिसँग भेट भयो?
पार्टी सभासँग भेट भएको छैन, म भेट्न जाने भए आज जान्छु होला सायद।
हजुर
पार्टी सभापति भेट्छु, तरुण दल अध्यक्षहरूसँग भेटेर यो कुरालाई चाहिँ मैले सबै कुरा अब यस्तो यस्तो छ भनेर जानकारी गराउँछु।
हजुर।
अब पार्टी नेतृत्वले नै चासो राख्ला नि यो विषयमा।
अनि मानवाधिकार आयोग क्षेत्रीय कार्यालयले के भन्यो तपाईँको सुरक्षाको सन्दर्भमा?
मानवाधिकार आयोग क्षेत्रीय कार्यालयमा गएको, उहाँले चाहिँ के भन्नु भने उहाँ सम्बन्धी पहिला पनि एउटा मुद्दा छ यहाँ, एउटा मुद्दा चाहिँ यहाँ चलिरहेछ।
हजुर। ए डिएसपीकै अर्को मुद्दा के मुद्दा रहेछ?
डिएसपीकै अर्को मुद्दा जो त्यो नरेन्द्र नेउपाने भन्नेलाई चाहिँ गोली हानेको मुद्दा, उहाँले चाहिँ भन्सारबाट समाएर ल्याएर आफ्नो एरियामा राजा चौकमा चाहिँ गोली हान्नु भएको छ।
ए ए
भन्सारमा समातिएको मान्छे राजा चौकमा त भाग्दैन नि त।
यो यही एक महिनाको बिचमा?
हो, उहाँ जाने बित्तिकै लगभग 5-7 दिनमा गर्नुभयो हो।
ए हजुर।
अनि त्यो मुद्दा नै चलिरहेको रहेछ उहाँको। जवाब पनि अब त्यस्तो राम्रो जवाब दिनुभएको छैन भन्ने कुरा मानवाधिकारमा भयो।
हजुर
मानवाधिकार चाहिँ अब मानवाधिकार टोली सायद गयो होला त्यहाँ इलाकामा।
हजुर।
मैले त्यहाँ निवेदन दिएको, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने अब उसको चाहिँ पहिला नि केस छ, यो केस पनि हामी फलो गर्छौँ, सिडिओ कार्यालयमा लेख्छौँ, एसपी कार्यालयमा लेख्छौँ, छानबिन टोलीलाई पनि लेख्छौँ, निष्पक्ष छानबिन होस्, उहाँबाट यो केस नहेरियोस् भन्ने कुरा चाहिँ उहाँहरूले पनि गर्नुभएको छ।
अह
गर्नु चाहिँ अब कतिसम्म सफल हुन्छ, अब उहाँहरूको चाहिँ प्रक्रिया लामो हुने छ, त्यो कुरा गर्नुभएको थियो।
ए अनि तपाईँले आफ्नो सुरक्षाको विषयमा बाँकेका एसपी साहबलाई जानकारी गराउनु भयो कि गराउनु भएन? मलाई डिएसपी साहबबाटै थ्रेट आइराखेको छ, मलाई सुरक्षा पाउँ भनेर उहाँलाई भन्नुभयो कि भन्नुभएन?
म गराएको छैन, मैले गराएको छैन।
किन विश्वास नलागेर हो?
अब त्यहाँ केही कस्तो अब सुरक्षा कस्तो छ भने अब डिएस साहबको भनाइ चाहिँ के छ भने सबै मैले एसपी साहबबाट नै गर्ने हो, माथिबाटै गर्ने हो भन्ने कुरा उहाँको छ होइन। त्यो भएर मैले एसपी साहबसँग कुरा चाहिँ भएको छैन। अब मेरो विषयमा कुरा चाहिँ भएको छ अरे, पार्टी नेतृत्वले गरे होला होइन, तर मेरो आफ्नो चाहिँ फोन भएको छैन। मैले चाहिँ त्यो एसपी हाम्रो छानबिन समितिको एसपी साहब माधव श्रेष्ठलाई चाहिँ यो कुरा जानकारी गराएको छु।
ए जुन पछिल्लो अडियो टेप छ, तेरो तिग्रा छेडिदिन्छु अब वार पार सुरु भयो, तेरो मेरो वार सुरु भयो भनेर भन्ने जुन अडियो छ डिएस साहबको, त्योभन्दा पछाडि चाहिँ उहाँको तर्फबाट कुनै किसिमको थ्रेट आएको छ कि छैन तपाईँलाई?
ल त्यो बिचका फोनहरू त्यो खसी मागेदेखि बिचमा चाहिँ अरू फोनहरू भए होइन, त्यो चाहिँ अब लगभग लगभग अन्तिमै फोन हो।
हजुर।
अनि उहाँ र मेरो त्यो हुने कुरा छैन, तर उहाँले चाहिँ त्यहाँ मान्छे लगाइराख्नु भएको छ, अरू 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 माध्यमबाट अब गरिराख्नु भएको छ।
ए उहाँले प्रहरी नै लगाए। ए अनि खसी माग्नुभन्दा बाहेक अरू त्यस्तो केही मागियो कि मागिएन? डिमान्ड के भयो कि भएन?
डिमान्ड त अब उहाँबाट त्यस्तो त के हुन्छ र, अब त्यो खसी ससी माग्नुभयो, अरू अरू यताउता पैसा सैसा माग्ने, रक्सी सक्सी माग्ने कार्यहरू हो। अब त्यो ठ्याक्कै सबै कुरा रेकर्ड त हुन्न।
हजुर।
त्यो कुरा चाहिँ अब संजोगले रेकर्ड भयो होइन।
तपाईँले के पनि दिनु भएन होइन? हजुर।
अब संजोगले रेकर्ड भएको कुराहरू हो। अब पछि अब सबै कुरा रेकर्ड नै हुँदैन। अब उहाँले चाहिँ अब यो चाहिँ कस्तो भने अब खसी मागेको चिग्रा छेड्छु यता त भन्ने कुराहरू चाहिँ कस्तो भने मैले बाध्यताले बाहिर निकालेको हो।
हजुर। हुन्छ केशरजी, हामीले तपाईँ काठमाडौँ आएको अवसरमा नेपालगञ्ज घटना के हो, के कारणले गर्दा तपाईँ प्रहरीको खोजीमा पर्नुभयो, तपाईँ असुरक्षित हुनुभयो भन्ने सन्दर्भमा हामीलाई दर्शकहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ। समय दिनुभयो, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।